भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलको प्रतिवेदन, त्यही प्रतिवेदनको संयोजकको रूपमा रहनुभएको बालकृष्ण पन्थी पूर्व सहसचिव हाल हामीसँग हुनुहुन्छ उकालो संवादमा। यो प्रतिवेदन उहाँहरूले गृह मन्त्रालयमा बुझाएको 2076 कार्तिकको हिसाब गर्दाखेरि झन्डै 5 वर्ष भइसकेको अवस्था छ। तर जे समस्या समाधानको लागि भनेर बुझाउनु भयो त्यो विषय नभइकन यसले प्रकारान्तर अरू अरूतिर गएर एउटा जेलिएको अवस्था उब्जिएको छ। यही सरकारमा हामीले अब के हुन्छ, यो प्रतिवेदनको अबको अवस्था र यहाँले गर्नुभएको मेहनतको योगदानको केही कुरा गर्न पनि उकालो कार्यालयमा बोलाएका छौँ। स्वागत छ बालकृष्ण सर।
धन्यवाद।
विषय प्रवेश गरिहालौँ। यो भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानको उपाय पहिल्याउन भनेर गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट गरेको व्यवस्थामा 76 कार्तिकमै यहाँहरूले प्रतिवेदन बुझाएको पाइन्छ। तर समस्या समाधानको चुरो कुरो त अझै पनि त्यहीँको त्यहीँ छ, तर विषय प्रकारान्तर त अरूतिरै गयो। यहाँले कसरी हेरिरहनु भएको छ?
अब म गृह मन्त्रालयको लामो सेवा अवधि भएको एउटा पूर्व कर्मचारी हुँ। अब यसै क्रममा 2076 सालमा यी बाँकी रहेका भुटानी शरणार्थीहरूको व्यवस्थापनमा के कस्तो कदम चाल्ने उपयुक्त हुन्छ भनेर मलाई अध्ययन गर्न दिइयो। त्योभन्दा अगाडि यसको पृष्ठभूमिमा अर्को कुरा रहेछ। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भुटानी शरणार्थीहरूको समस्या समाधान निमित्त नीति, रणनीति र कार्यनीति तयार गर्नका निमित्त अर्थ, गृह र परराष्ट्र मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यूहरू सम्मिलित एउटा चाहिँ समिति बनाउनु रहेछ क्याबिनेटको निर्णयअनुसार। त्यो समितिले बैठक बसेर यसबारेमा छलफल गरेको, उपसमिति गठन गरेको चाहिँ मैले पनि जानकारी पाएँ यो अध्ययन गर्ने क्रममा। त्यसपछि हाम्रो टोलीले पेश गरेको यो अहिलेको प्रतिवेदन त्यो समितिमा पनि छलफल भएको छ, गृह मन्त्रालयमा छलफल भएको छ। र अनि त्यो समिति र गृह मन्त्रालय छलफल भइसकेपछि अनि यो समिति हामीले दिएको प्रतिवेदनका कुराहरूलाई कार्यान्वयन गर्नका निमित्त क्याबिनेटमा 2076 साल मङ्सिर 17-18 गते हो, गते मलाई यकिन छैन, क्याबिनेटमा प्रस्ताव गइसकेको अवस्था छ। तर त्यो प्रस्ताव क्याबिनेटमा 2 वर्ष जति घुम्यो, केही समय क्याबिनेटमा नै रहेछ। पछि फेरि यो चाहिँ यो विषयगत समितिमा यसबारेमा चाहिँ विस्तृत अध्ययन गरी पेश गर्ने भनेर फेरि विषयगत समितिमा गएछ र विषयगत समितिले आफ्नो अध्ययन पुरा गरेर प्रतिवेदन पेश नगर्दै सरकार बदलियो र नयाँ सरकार गठन भइसक्यो। नयाँ सरकार गठन भइसकेपछि प्रधानमन्त्रीमा शेरबहादुर देउवाज्यू आउनुभयो, त्यसै अनुसारको चाहिँ नयाँ मन्त्रीमण्डल गठन भयो र गृह मन्त्रालयले फेरि हामीले दिएकै प्रतिवेदनलाई निर्णयार्थ प्रधानमन्त्रीमा प्रस्ताव पेश भइसकेको छ र प्रस्ताव पेश भए बमोजिम क्याबिनेटबाट निर्णय पनि भएर गृहमा आएर गृह मन्त्रालयबाट कार्यान्वयनको लागि सम्बन्धित निकायमा फरवार्ड पनि भइसकेको अवस्था छ। यो हजुरको 78 मङ्सिरको कुरा रहेछ। अब यो पहिलाको गृह मन्त्रालयले पेश गरेको प्रस्तावमा पनि यो प्रतिवेदनमा सुझाइएका कुराहरूमध्ये दुई तिनवटालाई छोडेर अरू कुरालाई चाहिँ त्यसै अनुरूप चाहिँ कार्यान्वयन गर्ने भनेर प्रस्ताव गएको, निर्णय नभएको र पछिल्लो नयाँ सरकार गठन भएपछि पनि फेरि यही प्रतिवेदनमा सुझाइएका कुराहरूलाई कार्यान्वयन गर्न भनेर प्रस्ताव पेश भयो, प्रस्ताव स्वीकृत भयो, आयो र कार्यान्वयनको लागि गएको अवस्था हो।
अब यसपछि जुन यो भुटानी शरणार्थीहरू, नक्कली शरणार्थीहरू यसमा चाहिँ घुसाइयो, यसमा चाहिँ आर्थिक चलखल भयो भन्ने कुरा त अब सबैलाई जगजाहेर छ। यो बारेमा अनुसन्धान भयो अनि अब अहिले अदालतमा मुद्दा चलिरहेको अवस्था छ। तर यतापट्टि भुटानी शरणार्थीहरूको जुन 6500 6500 शरणार्थीहरूको व्यवस्थापनको बारेमा के भइरहेको छ यो कुरामा अहिले अपडेट त छैन। यदि यहाँले भने जस्तै व्यवस्थापन नभएको भए यो गर्नु पर्थ्यो, यो ढिलो भएको छ।
यहाँहरूले 76 सालमा बुझाउँदैदेखि पनि र त्यो बुझाइसकेपछिको क्रममा पनि यसमा केही नक्कली कामहरू भइरहेछ भन्ने संशयको आधारमा एज अ संयोजकको रूपमा यहाँलाई पनि र अरू सदस्यहरूलाई पनि त्यस बेला नै पनि बुझबुझारतको काम त भइरहेको छ, तर ठ्याक्कै प्रमाणमा पुग्न नसकिएको अवस्था हो अथवा संशय मात्रै भएको अवस्था हो?
होइन, यसो भयो हजुरको, यो हाम्रो टोलीलाई अध्ययन गरेर सुझाव पेश गर्न जुन म्यान्डेट दिएको छ यसका मुख्य दुईटा कुरा छन्। एउटा, अहिले जो विद्यमान शिविरमा बसिरहेका छन् तिनीहरूको व्यवस्थापन कसरी गर्ने, एउटा त्यो। अर्को, यो भुटानी शरणार्थीहरू हामी छुटेका छौँ, हाम्रो पनि नाम समावेश होस्, हामीले पनि चाहिँ परिचय पत्र पाऊँ भनेर बारम्बार निवेदन दिने प्रचलन छ। त्यो दिइरहने, आउने, भनिरहने, अनि त्यो भुटानी शरणार्थीसँग सम्बन्धित एनजिओ, आइएनजिओ, अरू चाहिँ यो युएन एजेन्सिजहरूले यिनीहरूले यो समाधान छिटो गरिदिनुहोस् भनेर मन्त्रालयमा बारम्बार भनिरहेको विषय थियो। अनि हाम्रो अध्ययन टोलीलाई दिएको म्यान्डेटमा एउटा त व्यवस्थापन कसरी गर्ने, अर्को छुटेकाको लगत सङ्कलन गर्ने भनेर भनियो। यसको मुख्य दुईटा कुरा हो, एउटा व्यवस्थापन, अर्को छुटेकाको मान्छेहरूको लगत लिएर अब चाहिँ कोही नछुटुन्, अब फेरि म छुटेँ भन्ने अवस्था सिर्जना नहोस्, यो सदाका लागि समाधान होस् भनेर यो म्यान्डेट दिएको हो। त्यो अरू कुरामा हामीले सबै लेख्यौँ र भुटानी शरणार्थीमा को को छुट भएको छ भनेर हामीले निवेदन माग गऱ्यौँ सरकारसँग छलफल पश्चात। अनि त्यो निवेदन चाहिँ हामी शिविर मार्फतै माग्यौँ। हामीले सिधै लियो भने हाम्रो चाहिँ छुट्याउन हामी सक्दैनौँ, शिविरमा बसेको हो कि होइन, शिविरकाले चिन्छ ती भुटानी शरणार्थीहरू हुन् र शिविरको व्यवस्थापन समिति भनेको शरणार्थी मध्येबाटै हुन्छ, बाहिरको मान्छे हुँदैन, त्यहाँ कर्मचारी पनि हुँदैन। सिएमसी भन्छ, क्याम्प म्यानेजमेन्ट कमिटी भनेर। अनि त्यसले पनि सिफारिस गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो शर्त बनायौँ, प्रक्रिया बनायौँ र अनि आयो। तर आइसकेपछि जब चाहिँ हामीले आएका निवेदनहरू केलाउन सुरु गऱ्यौँ, यसो सरसर्त हेर्न सुरु गऱ्यौँ, सुरु गर्दाखेरि हामीलाई चाहिँ प्रारम्भिक फेजमै यी निवेदनहरू सबै भुटानी शरणार्थी होइनन्, यहाँ चाहिँ केही घुसपेट भएको छ भन्ने हामी चाहिँ टोलीका मेम्बरहरूलाई महसुस भयो। अनि त्यही कुरा हामीले चाहिँ सिफारिसमा प्रष्टै लेखेका छौँ। उहाँहरूलाई हामीले उहाँहरू प्रमाणविहीन छ, शङ्का भयो, शङ्कास्पद छ, आधार मान्न सकिँदैन भनेर त्यो जे हामीले फिल गरेका हौँ टोलीले, त्यो कुरा चाहिँ हाम्रो फिलिङ शब्दमा प्रतिवेदनमा हामीले लेखेका छौँ।
यही बुझबुझारतको कुरा अलिक त्यसमा कमी कमजोरी भएर हो कि जस्तो यहाँहरूको प्रतिवेदन जम्मा 18-19 पेजको छ यहाँले दिनुभएको टोटल प्रतिवेदन, तर यहाँहरूले पुराना इन्डेक्सहरू, जेबिटीको कुराहरू र पहिले गएका सबै कुरा रिपोर्टहरू पनि हालेर यो रूपमा प्रतिवेदन बुझाउनु भएको छ, ल्याउनु भएको छ। अहिले आएर त्यहाँ भएको जेबिटीले गरेको 2019 को प्रमाणीकरणको 429 जना नाम पनि प्रतिवेदनमा भएकोले गर्दा र यो प्रतिवेदन संशयकारी, त्यो नामै नक्कली भनेर त्यो नाम पनि यहाँहरूले समेटेको हो कि जस्तो गरिकन जसरी गरिएको छ, त्यसबारेमा त कहिले क्ल्यारिफाई दिने काम गर्नु भएन, गर्ने अवस्था पनि आएन, होइन र?
अनि यहाँ यो प्रतिवेदनमा राखिएका जुन 9-10 वटा अनुसूचीहरू छन् भनेको त्यसमा नाम नामेशी छन्, ती सबै हामीले गृह मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन कार्यालय झापा अनि आरसियु र युएनएचसिआर झापा अफिसबाट हामीले ल्याएका सङ्कलन मात्रै हो।
त्यो हाम्रो कुनै पनि त्यसमा भएको चाहिँ जुन डाटा लिस्ट छ त्यो हामीलाई भेरिफाई गर्ने हाम्रो म्यान्डेट पनि होइन, तर हामीलाई भेरिफाई गर्ने हाम्रो त्यो क्यापेसिटी पनि होइन र अझ लिगालिटी पनि होइन। किन भन्दा त्यो आरसियु भनेको बहालवाला प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँ चाहिँ एउटा कमिटी हुन्छ रिफ्युजीको लागि। अब उहाँहरूले विधिपूर्वक आफ्नो अधिकार र प्रक्रियापूर्वक उहाँहरूले गरिसकेको कुरालाई मैले चाहिँ यो ठिक हो कि बेठिक हो, त्यहाँ केही मान्छे घुसेका छन् कि भनेर त्यो जाँच गर्न मलाई पठाइएको पनि होइन, मलाई म्यान्डेट पनि होइन। जुन प्रतिवेदनमा हामीलाई दिएको 6वटा बुँदामा म्यान्डेट लेखिएको छ, त्यो म्यान्डेटभन्दा बाहिर जाने त अधिकारै भएन, त्यो म्यान्डेट होइन।
त्यसमा पनि नयाँ लगत राख्ने काममा त यहाँहरूले सहमति जनाउनु भएन।
होइन, त्यो हामीले के भनेका छौँ त्यहाँ भने त्यो हामीसँग आएका छुट भनेर आएका निवेदनहरूको अध्ययन गर्दा हामीलाई शङ्का लागेपछि हामीले प्रतिवेदनमा क्लियर कट रूपमा लेखेका छौँ कि अब उपरान्त नयाँ दर्ताको श्रृङ्खला नै बन्द गर्नुपर्छ। यो अन्तिम जुन 2019मा आरसियु झापा र युएनएचसीआरको संयुक्त टोलीले भेरिफाई गरेकालाई अन्तिम डेट मानेर अब उपरान्त यो नगरौँ। यसले समस्या बल्झाइरह्यो, सधैँभरि समस्या बल्झायो। किन बल्झायो भने तपाईँको सुरुमा सेन्सस गरेर जुन हाम्रो लिस्टिङ भयो त्यसपछि कुन वर्ष कति कति हरेक वर्ष थप भएको, टाइम टाइममा थप भएको छ। त्यो थप भएको मैले प्रतिवेदनमा लेखेको छु। कुनै वर्ष 2000को सङ्ख्यामा थप भएको छ, कुनै वर्ष 200को सङ्ख्यामा थप भएको छ, कुनै वर्ष 20को सङ्ख्या थप भएको छ। भने यो के भयो भने यो त एउटा क्रम भयो के, उसले सधैँभरि छुट्यो छ भन्ने क्रम भयो। त्यस्तो क्रमले चाहिँ समस्या बल्झाउँछ। अब चाहिँ नरहे बाँस नबजे बाँसुरी भने जस्तै यो छुटको प्रक्रियालाई अब सधैँका लागि बन्द गरौँ। जबकि मैले सङ्कलन गरेका अन्तिम बिन्दु मानौँ मैले भने होइन, हामीभन्दा पहिल्यै बहालवाला सरकार के कर्मचारीले आफ्नो अधिकार प्रयोग गरेर गरेको कुरालाई अन्तिम बिन्दु मानौँ र अनि त्यसमा निर्णय गरौँ भनेको छु। त्यो ठिक हो बेठिक हो भन्ने त मलाई जाँच्ने म्यान्डेट पनि होइन, मेरो अधिकार क्षेत्र पनि होइन। मैले त्यो डेटलाई कटअप गरिदिउँ, त्योभन्दा यता चाहिँ अब दर्ता नगरौँ भनेर मैले प्रतिवेदनमा सिफारिस गरेको छु।
यो अलिकति अन्यल र अलिकति गोलमालको स्थिति, कहिले 429मा शङ्का, कहिले प्रतिवेदनलाई जोड्ने कुरा, यी सबै किन पनि आएको हुनसक्छ भने कार्यदल गठन गर्दाखेरि जो सदस्यहरू आउनुभएको थियो विज्ञको रूपमा, सदस्य सचिवको रूपमा, त्यसमाथि विज्ञ गणेशबहादुर केसीको कुरालाई लिएर पछि अनुसन्धान गर्ने क्रममा जो यो गिरोहमा सक्रिय हुनुहुन्थ्यो, यो प्रकरणमा हुनुहुँदो रहेछ, उहाँले नै सिफारिस गरेर केसीजी आउनुभएको भनेपछि यो सुरुदेखिकै तानाबानाहरू के सन्देहास्पद भएर पनि यो अलिकति पछिसम्मै अहिलेसम्मै संशय गर्ने अवस्था आएको होला नि सर, होइन?
गणेशबहादुर केसीले उहाँ चाहिँ विज्ञको रूपमा आउँदा के कारण आउन भन्ने कुरा आफैले प्रश्न पार्नु भएको छ। सायद मलाई मिडियामा पनि यो कुरा उहाँले उल्लेख गरिसक्नु भएको छ। र तर उहाँले चाहिँ त्यहाँ बसेर काम गर्दा उहाँले कुनै पनि खालको हाम्रो समितिको सदस्य सचिव मैले उहाँले कुरा गर्दा कुनै इस्युमा चाहिँ उहाँले आफ्नो इन्ट्रेस्ट देखाउने अथवा कसैलाई फेभर गर्ने हिसाबले यो गरौँ, यसमा चाहिँ हामीले चाहिँ थोरै मद्दत गरौँ भनेर कहिले भन्नु भएन, कहिले गर्नु भएन। र त्यो प्रतिवेदन तयारदेखि नै हामी सबै सक्रिय छौँ, सँगै छौँ। अब उहाँको योग्यता, क्षमता, उहाँ सदस्यमा पर्नुको पृष्ठभूमि त एउटा देखियो, तर उहाँले त्यहाँ रहेर काम गर्दा उहाँलाई कसले कुन पृष्ठभूमिमा उहाँ सदस्य हुनुभयो त्यसको चाहिँ कहीँ पनि रङ, छाप, प्रभाव चाहिँ उहाँले देखाउनु भएन। र पछि उहाँले चाहिँ यो विषयमा उसमा अनुसन्धान क्रममा अनुसन्धान अधिकारी समक्ष बयान पनि दिनुभएको छ। जुन अध्ययन कार्यदललाई यदि टेक्न खोजिएको भने त्यसले चाहिँ कहीँ पनि टेक्ने ठाउँ दिएन, झन् बरु चाहिँ पछिकाले पनि गर्न हुन्न भनेर अग्रिम चाहिँ अब उपरान्त यो काम, यो संशोधनको काम नगर्नु, थप हुने काम गर्नुहुन्न भनेर उल्टो कुरा पो लेखिरहेछ त प्रतिवेदनमा त त्यो भाषा छ। त्यसले गर्दाखेरि त्यसको पृष्ठभूमि र प्रतिवेदनको तयारीमा कुनै किसिमको सम्बन्ध छैन।
तत्कालीन मन्त्री सचिवहरू सबै तहमा भेटवार्ता संवादहरू हुन्थे। आज परिणाम त प्रतिवेदनभन्दा पनि अन्यत्र गएर विषय चाहिँ यत्रो अनुसन्धान भयो, यत्रा उच्च अधिकारी पनि पूर्वपक्ष थुनामा पुगे, कस्तो लाग्छ यहाँलाई?
होइन, यहाँ यो प्रतिवेदनको अध्ययन गर्नका निमित्त मलाई खटाउँदाखेरि, मैले प्रतिवेदन अध्ययन गर्दा र बुझाउँदा मेरो मन्त्रीसँग कहिले कुनै संवाद भेटघाट भएको छैन, भएकै छैन। उहाँ राष्ट्रिय फिगर भएको नाताले उहाँको अनुहार चिन्नु त अलग्गै कुरा हो, तर एकपटक पनि भएको छैन। र सचिवले मलाई यो तोकिएको पत्र दिएपछि अनि निर्देशन दिन हामी तिनैजनालाई बोलाउनु भएको थियो। बोलाएर तपाईँहरूको कसैको प्रलोभनमा नपर्नु होला, दबाबमा होइन, प्रेम कुमार राई त्यस बेलाको सचिव हुनुहुन्थ्यो।
सचिव भने पाण्डे ए प्रेम कुमार राई, हजुर, अहिले अख्तियार।
अनि उहाँले चाहिँ दबाबमा नआउनु होला, एकदम फेयर गर्नु होला, कसैले तपाईँलाई प्रभाव पर्न खोजे भने मलाई भन्नु होला, मैले चाहिँ त्यो रेसिस्ट गर्छु र समय थप हुन्न, 2 महिना मात्रै हो, तपाईँलाई धेरै केही छैन, नजानेको विषय पनि केही छैन, हामीलाई यो टेक्ने आधार पनि होस्। फेरि अलिकति यो रेकर्ड यहाँ भन्दा बखत एकुमुलेटेड रूपमा चाहिँ मन्त्रालयमा साथीहरूले चाहिँ राखेका रहन्छन्, त्यो तपाईँहरूलाई आउटसोर्सिङ गरे जस्तो पनि हो। र तपाईँ अनुभवी, गृह मन्त्रालयको पुरानो अनुभवी, अब नुक्राको चाहिँ चिफ भएर मन्त्रालयमा बस्नुभएको, तपाईँलाई चाहिँ यसको इतिवृत्ति थाहा छ भनेर तपाईँलाई चाहिँ मैले नाम राखिदिएको हो, गर्नुहोस् भनेर हामीलाई संयुक्त रूपमा उहाँले भन्नुभएको थियो। उहाँको त्यो निर्देशनले पनि हामीलाई काम गर्न आएका मान्छेहरूले चाहिँ नामहरू हामी राख्न सक्दैनौँ, पर्दैन भनेर ढुक्कसँग चाहिँ काम गर्न, त्यो लेख्न धेरै सजिलो भएको। नभए मन्त्रालयले दिएको म्यान्डेट विपरीत लगत सङ्कलन छुटेकाको लगत सङ्कलन गरी गर्नु भन्ने हामीलाई आदेश छ, लिखित म्यान्डेट। तर यो गर्न मिल्दैन हुँदैन भनेर हामीले लेख्नु भनेको त त्यो हजुरलाई चाहिँ त्यो व्यवहारिक रूपमा चाहिँ त्यो त्यति सहज होइन नि, हामीलाई त्यसरी लेख्न मिल्थ्यो मिल्दैन थियो। तर हामीले लेख्यौँ, किन लेख्यौँ भन्दा सचिवले चाहिँ क्लियर कट रूपमा फेयरको लागि, फेयरनेसको लागि उहाँले निर्देशन दिनुभएको थियो र लेख्यौँ। अनि यो ग्रहण पनि भयो र उहाँहरूकै पालामा यही प्रतिवेदनलाई चाहिँ उहाँले ग्रहण गरेर अनि ठिक छ भन्ने उहाँहरूलाई लागेर अनि क्याबिनेटमा पठाउनु भएको पनि हो। त्यसले गर्दाखेरि त यो पदाधिकारीको देशमा कुनै किसिमको अर्को नजर छ भनेर हेर्न मिल्दैन। तर पछि बिचमा जुन यो अहिले यो नाम थप्न पर्छ, थपेपछि अनि पैसा आउँछ र त्यो पैसा हामीले खान पाइन्छ भनेर जो जो मान्छे संलग्न भए लागे, त्यो चाहिँ एउटा विडम्बना हो, यो देशको लागि बडो घातक कुरा हो, नराम्रो पक्ष हो।
सरले निर्देशनात्मक अथवा निर्णय गर्ने तहमा त केही भन्न मिल्दैन, एउटा कमिटीको संयोजक भएर सीमित समय लाएर प्रतिवेदन बनाएर बुझाउनु सकियो। तर यही प्रतिवेदनलाई आधार बनाएर यसैको कपी गराएर यसैको आधारमा उठ्ने उठाउने सबै कामहरू प्रकरणहरू सबै चले। कहिले 429 भनेर जोडाएको छ, कहिले कता के जोडाएको छ, यसभित्र रेकर्ड गरिएका सबै कुरालाई नै मिसमास गराए। यसलाई खारेज गरिदिए अब त हुन्छ भन्ने खालको सुझाव दिनुहुन्छ सर, अब के भन्नुहुन्छ?
होइन, यो हजुरले भन्नुभयो। अब जस्तै प्रतिवेदनलाई खारेज गर्ने वा राख्ने भन्ने सन्दर्भमा चाहिँ एउटा हाम्रो यसको लिगल स्ट्याटस के हो भन्ने कुरातिर हामीले ध्यान दिनुपर्छ। अब नेपालमा जाँचबुझ आयोग ऐन 2026 भन्ने एउटा ऐन छ। त्यो ऐनले के भनेको छ भने नेपालको संविधानको सम्भवतः धारा 132, 143 र 150 मा प्रतिबन्ध वाक्यांशका कामहरू छन्, ती कामहरू गराउन पर्यो भने नेपाल सरकारले यो न्याय परिषदको सल्लाहमा हजुरको सर्वोच्चको न्यायाधीश बालवा निवृत्त भएको पुनरावेदनको र जिल्लाको नेतृत्वमा आयोग गठन गर्छ र त्यस्ता कानुन बमोजिम गठित भएका र न्यायमूर्तिहरूको अध्यक्षतामा गठित भएका आयोगले दिएको रिपोर्ट पनि तपाईँको कार्यान्वयन गर्न कानुनी बाध्यता सिर्जना सरकारलाई छैन। नैतिक धरातल आफ्नो ठाउँमा होला, तर कानुनी बाध्यता छैन। त्यो हुनाले कति आयोगहरू गठन भयो र तिनले दिएका प्रतिवेदनहरू अहिले सार्वजनिक पनि भएका छैनन्। अब तर यी मेरो समय जगतमा गठन भएको अध्ययन कार्यदल भनेको त यो त एउटा व्यक्तिगत राय सल्लाह सुझावको मात्र यसको चाहिँ हैसियत हो, यसको कानुनी केही हैसियत छैन।
कानुनी हजुर
त्यसमा फेरि यो खारेज गर्न पर्ने राख्न पर्ने भन्ने विषय होइन। अब यो प्रतिवेदन जुन ठिक ढङ्गले लेखेछ, समस्या समाधानको लागि यसले सही कुरा पहिचान भएछ भन्ने नेपाल सरकारलाई लागेका खण्डमा त्यस्तालाई अवलम्बन गरेर निर्णय गर्ने कानुनमा जाने कुरा हो। होइन, यो त व्यवहारिक छैन, यो त चाहिँ अब मैले हेर्दा त मेरो साँगुरो दृष्टिले हेरेको छु। सरकारले त राष्ट्रिय अन्तर्राष्ट्रिय विगत वर्तमानको परिप्रेक्ष्यमा हेर्छ, हेर्नुपर्छ, हेरिन्छ। त्यसमा त फेरि मेरो साँगुरो दृष्टिकोणबाट हेरिएको र त्यस अनुसार निकालिएको निष्कर्ष र एउटा ब्रोड प्रोस्पेक्टमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा निकालिएको निष्कर्ष त फरक हुन्छ। यदि मेरो यस्तो प्रतिवेदनमा मैले सुझाएको कुराहरू त्यो ब्रोड प्रोस्पेक्टमा चाहिँ फिट भएनन् भने यो कार्यान्वयन गरिँदैन, हुँदैन। फिट भयो भने ठिक छ भनेर अगाडि बढिन्छ। र त्यसो हुनाले यो खारेज गर्नुपर्ने नगर्नुपर्ने भन्ने इस्यु त यसमा केही भएन। अब अर्को कुरा फेरि एउटा, अब यो प्रतिवेदन गलत, उदाहरणको लागि हामीले दिएको प्रतिवेदनमै हामीले नाम सङ्कलन गरेर राखेको भला त्यसमा हाम्रो राय अर्कै हुन्थ्यो या हुन्थ्यो, यिनीहरू सबै ठिक छन्, यिनलाई समावेश गर्नुपर्छ भनेर राय दिइन्थ्यो वा अर्कै हिसाबले राय दिन्थ्यो। तर जुन म्यान्डेट अनुसार सङ्कलन गर्ने काम गरेर अनि त्यसलाई चाहिँ लिपिबद्ध सूचीबद्ध गरेर प्रतिवेदनमा राखेको भए त्यो प्रतिवेदनको एउटा अङ्ग त भयो, त्यो बेठिक थियो होला, हुन्थ्यो, तर अङ्ग त हुन्थ्यो। त्यो त्यस्तो अवस्थामा यो चाहिँ बेठिक प्रतिवेदन अङ्ग भएको प्रतिवेदनलाई यसलाई जो खारेज गरिदिउँ, यसलाई चाहिँ एउटा बोलीले अर्थात् जुन बोलीले समिति गठन भयो, संयोजक अध्ययन कार्यदल गठन भयो हो, त्यस्तै बोलीले यसलाई खारेज गर्न सकिन्थ्यो। यो त के भने छुट्टै प्रतिवेदन बन्यो बजारमा भनेपछि त अब त्यो छुट्टै नक्कली प्रतिवेदन खारेज गर्ने भन्ने सरकार त बोल्ने विषय त होइन, होइन। यो यसमा जोडिएर यसमा जानेर नजानेर होइन, बुझेर नबुझेर ती गलत नामहरू राखिएको भए अब यो प्रतिवेदन खारेज गरौँ, किनभने यहाँ त गलत नाम छन्, यो प्रतिवेदन अशुद्ध भयो शुद्ध भएन भन्न हुन्थ्यो। यो त प्रतिवेदनसँग त त्यो एउटा पनि नाम नयाँ नाम राखेन, यसले एउटालाई पनि सङ्कलन गरेन। अझ भन्ने हो भने त यो प्रतिवेदनले केहीले मद्दत गर्छ। यो त भोलि आउने भोलि कुनै परिवेशमा थप राख्न खोज्यो भने होइन, यो बखत कुनै बखत अध्ययन भएको छ, त्यो टोलीले चाहिँ यो नयाँ नाम समावेश गर्नै हुन्न भनेर लेखेको छ, त्यसलाई त्यस बेलाको क्याबिनेटले एक्सेप्ट गरेर त्यो प्रतिवेदनलाई स्वीकृत पनि गरेको छ। भनेपछि अब राख्ने र भनेर एउटा शोचनीय विषय बनाएको छ यसले त, यसले बनाएको छ। अब नक्कली प्रतिवेदन आयो भनेर सक्कलीलाई खारेज गर्ने कुरो त आवश्यकै भएन, किन भन्दा बजारमा कोही नक्कली नोट लियो भने सक्कली नोटलाई त खारेज गरिन्न परेन।
परेन परेन होइन। तर यो संशय भन्नाले अघि भने जस्तै सर, नाम जे भए पनि यही गठित कार्यदलको प्रतिवेदन नक्कली सक्कली जे भए पनि यो काम गरेर 3-4 वर्ष थकाइ मारेर घरमै बसिराखेको बेलामा अघिल्लो दिन त्यही प्रतिवेदनलाई टेकेर लौ सचिवलाई पक्राउ पुर्जी जारी भयो अरे, लौ भोलिपल्ट मन्त्रीलाई जारी भयो अरे, पर्सिपल्ट होइन सल्लाहकारै पऱ्यो अरे, होइन, यी आएर लगातार आइरहँदाखेरि चाहिँ के बोध गर्नुभयो सर घरमा बसेर चाहिँ?
अनि मलाई त बहुत आश्चर्य बोध भएको। अब हजुरले बडो व्यक्तिगत कुरा सोध्नुभयो। अहिले त हजुरको यो क्वेसनले म पनि द्रवीभूत भएँ। साँच्चै नै मलाई लाग्छ हामी 3 करोड नेपाली पुग्नु पुग्छौँ। यो प्रतिवेदनका इस्युमा जुन हरकत भएको बाहिर आयो नि, यस्तो त आजसम्म विगतमा भएको पनि थिएन, भोलि पनि हुन्न। यो तहको हाम्रो देशमा विभिन्न केस काण्ड अपराध भइरहन्छन्, तर यो प्रतिवेदनका इस्युमा हजुर जोडेर घोत्लिनु भयो भने यो लेभलको के भन्ने होला, मैले यो शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, यो लेभलको निचता, यो लेभलको बदमासी त सरकारी निकायबाट त आजसम्म भएको पनि छैन र भविष्यमा पनि हुन्न, मलाई यति ग्यारेन्टी छ। यो लेभलको काम त गर्दैन हजुर। किन भन्दा एउटा त गृह मन्त्रालयमा दर्ता भएको प्रतिवेदन डकुमेन्ट बदल्ने भन्ने कुरो आजसम्म भएको छैन। त्यो त कसैले कल्पनै गर्न सक्दैन, गरेकै छ, कल्पनाभन्दा बाहिरको कुरो। अर्को कुरो जिम्मेवारीको हिसाबले एउटा कार्यालय सहयोगीको लेभलको कर्मचारीले पनि यसरी कार्यालयको पत्रै चेन्ज गरेर अनि त्यो सकल पत्रलाई फालेर सकल पत्र फालेर नक्कल ल्याएर त्यहाँदेखि उसमा अफिसको चाहिँ रेकर्डमा राख्ने, अनि त्यसलाई चाहिँ यही हो सक्कली भनेर फेरि छाप लाएर अनि पुलिस कहाँ अनुसन्धानको लागि आवश्यक पत्र पठाउने काम त त्यो एउटा कार्यालय सहयोगीको रूपमा काम गरेको राष्ट्रले पनि गर्दैन, विशेषणको त कुरै छोडिदिउँ, र नागरिकले पनि गर्दैन। म सरकारी कर्मचारी भएको नाताले सरकारी कार्यालयभित्र यो लेभलको हेराफेरी कसरी हुन सक्छ? भइरहेको एउटा प्रतिवेदनको ठाउँमा अर्को नक्कली बजारको प्रतिवेदन ल्याएर त्यहाँ चाहिँ कार्यालयको घरभित्र गएर कसरी बस्छ? फेरि समय अन्तराल हेर्नुहोस् न, 78 साल मङ्सिरमा गृह मन्त्रालयबाट क्याबिनेटमा प्रस्ताव गएको छ, त्यो स्वीकृत भएर आएर गृहमा आएको छ र गृहले कार्यान्वयनलाई लेखेर भनेर सम्बन्धित निकायमा पठाइसकेको छ। त्यो 78 सालैभित्र फेरि अर्को प्रतिवेदन त्यहाँभित्र पस्या रहेछ। हेर्नुहोस् त, मैले हिजो एउटा काम गरेका थिएँ, फेरि आज त अर्को प्रतिवेदन, फेरि त्यो हिजोकालाई के गर्ने भनेर त त्यो त कि पुरानो भयो नि बिर्सिएछ भन्नु के, तातो छ के आफूभन्दा अघिल्लाले अर्कैले गरेको भए उसलाई थाहा भएन त्यसको गम्भीरता, मेरा पूर्व पदाधिकारीले गरेको मैले यादै गरेन, नयाँले यो त नयाँ होला भन्ने भएर गरेछु, म झुक्किएछु भन्नुहुन्थ्यो कि। उही एउटै पदाधिकारी छ, हिजोको प्रतिवेदन प्रमाणित गरेर निर्णय गराउने पनि उही छ, आज अर्को प्रतिवेदन ल्याएर हाल्ने पनि यो उसै एउटै कर्मचारीको पालामा भएको छ भनेपछि यो कस्तो किसिमको चाहिँ सोच हो, कस्तो किसिमको चाहिँ स्तर हो? मलाई यसमा आश्चर्य छ कि बाहिर बदमासी गरेको कुरा त व्यापक आएको छ,
होइन, विषयगत रूपमा सर यहाँ आफै अघि भन्नुभयो 30-35 वर्ष झन्डै 3 दशकभन्दा लामो समय गृहमै रहेर सिडिओ, जिल्ला जिल्लाको सिडिओ भएर गृहको संयन्त्र व्यवस्थापन, अघि नुक्राको कुरा गर्नुभयो, ती सबै विभागीय कामहरू गर्दै अगाडि बढ्नु भएको। गृह मन्त्रालयभित्र त्यो संयन्त्रले यस्तो काम गरिरहेछ भन्ने कुरामा हाम्रो सुराकी, हाम्रो नेक्सस, हाम्रो खुफिया, हाम्रो प्रहरी, हाम्रो सूचना, हाम्रो स्रोत कहिल्यै त्यसले थाहा पाएन सर? यत्रो 3-4 वर्षसम्म यो कुरा भइरहँदा यो पो अचम्म हो त एज अ गृहको कर्मचारीको रूपमा चाहिँ यहाँलाई।
होइन न, यो त हजुरको समयले पनि यो त्यति लामो समय भएको छैन नि। यो त 76 सालमा हामीले प्रतिवेदन मन्त्रालयमा दर्ता गरायौँ, 76 कार्तिक 1 गते, अनि हजुरको मङ्सिर 1.5 महिनामा यो प्रतिवेदन प्रस्तावको रूपमा निर्णयका लागि क्याबिनेटमा गयो, अनि त्यो 2 वर्ष घुम्यो, सरकार बदलिएपछि फेरि गृहमा आयो र गयो। 78 साल मङ्सिरसम्म त यो प्रतिवेदनमाथि त कुनै हेराफेरी भएको छैन नि।
होइन, पैसा उठाउनु त यही आधारमा सल्लाहकार पर्नु भएको छ, अरू त्यसै बेला त उठाइयो नि सर, 76बाटै उठाइयो,
होइन, पैसा त होइन, पैसा त बाहिरबाट उठाए, अझ 76 75बाट उठायो होला नि।
75बाट उठाएको छ।
पैसा उठाउनेको मान्छेहरूले अब त्यो झुक्काएर त्यो काम गरे होला नि, कहिलेबाट गरे त्यो अर्को अन्य विषय हो। मेरो भनाइ गृह मन्त्रालयभित्र जुन हेराफेरीको काम हो त्यो त हजुरको 78 को मङ्सिर पछि भयो कि।
किनभने मङ्सिरमा त यही प्रतिवेदन क्याबिनेटमा गएको छ त हजुरको, हामीले दिएको प्रतिवेदनै क्याबिनेटमा गएछ त त्यो बेलामा अर्को प्रतिवेदन राखेको भए त यो क्याबिनेटमा जान्थेन नि। यो सक्कलले हाम्रो लक्ष्य पुरा भएन, नाम थाप्न पाइएन, अब यसलाई चाहिँ अगाडि नबढाऊँ, तर यसैलाई चाहिँ नक्कलीलाई नै यसैले दिएको भनेर राखौँ भनेर गरेको भए नि लु ढाँट्यो, यो ढाँट्ने हदसम्म ढाँटेछ भन्न हुन्थ्यो कि। यो प्रतिवेदनलाई आफैले क्याबिनेटमा लगेर चाहिँ हजुरको निर्णय गराएको छ, फेरि आफैले अर्को प्रतिवेदन ल्याएर पेस गरेको छ हजुरको। मैले नै कि दाहिने हातले पुरानो प्रतिवेदन सक्कल प्रतिवेदनलाई मैले चाहिँ सिग्नेचर गरेर क्याबिनेट पठाएँ, फेरि बायाँ हातले नक्कली प्रतिवेदन ल्याएर यहाँ घरमा राखेँ कि मैले, म आफै एउटै हुँ त, त्यही भएन परिवेश हजुर। मलाई आश्चर्य त्यो हो के फाँसीमै चढाइदिन्छु भनेर डर देखाए पनि यो गर्ने छ भने तँलाई मारिदिन्छु भने मर्न तयार हुन्छ मान्छे भएका छन्, तर यस्तो काम त गरेका छैनन् नि। मेरो यो हो कि भने हजुरको पैसा त हजुरको त्यो करोडको कुरा छैन, अरब दिए पनि गर्दैन, त्यति मात्रै तैँले यसमा सही गर्नु छ भने तँलाई चाहिँ गोली हान्छु भने पनि उसले गर्दैन कि, यति काम त गर्दैन हजुरको।
यो प्रतिवेदन कार्यान्वयन नआए पनि र यस्तो अवस्था आए पनि बालकृष्ण पन्थी भनेर त सबैले चिने नि, यो त खुसीको कुरा हो नि हजुर।
होइन, खुसीको कुरा होइन मित्र, किनभने मैले दिएको प्रतिवेदन व्यक्ति खुसी हुनु त होइन नि। पहिला त हाम्रो समाज, राष्ट्र, मेरो पहिचान भनेको बालकृष्ण पन्थी त कसैले चिन्दैनन्, मलाई नेपाल सरकारको पूर्व कर्मचारी भनेर चिन्छन् एउटा कुरा। दोस्रो कुरा मैले आफूलाई गृह मन्त्रालयको सबभन्दा बढी काम गरेको अनुभवी भनेर मनमा नै गर्व गर्छु र अहिले पनि म कहीँ ठाउँमा गएँ, अड्डामा गएँ भने मैले आफ्नो परिचय दिँदाखेरि त्यो कुरा पनि जोड्छु। र कुनै पनि व्यक्तिको चाहिँ व्यक्तिगत मात्रै नाम परिचय होइन, उसको पेसा, प्रतिष्ठा, उसले गरेको आर्जन, योग्यता र व्यक्तिगत र सामूहिक निष्ठा, इज्जत हो पहिचान भनेको। मलाई कति अप्ठ्यारो पार्यो भने यहाँहरूकै खोज अनुसन्धान, मैले चाहिँ बढी बोलेँ भने मैले माफ पाऊँ, र मिडियाहरूको पत्रकार बन्धुहरूको खोज अनुसन्धानले हो। पहिला आएका सुरुका न्युजले त यसको मूल कारण जो मलाई बनाएको थियो नि नागरिकको मन मस्तिष्कमा त, र इभन अनुसन्धान अधिकारीहरू पनि त्यो मन मस्तिष्क बनाउन बाध्य हुनुहुन्थ्यो। कुन बेलामासम्म भने जुन बेलामा गृह मन्त्रालयले नक्कली प्रतिवेदन नै सक्कलियो भनेर छाप प्रमाणित गरेर हाम्रो अनुसन्धान अधिकृत सम्बन्धित प्रहरी अधिकृत कहाँ पठायो र उहाँहरूले हेरेपछि त यो प्रतिवेदनमा भएका नामका आधारमा पैसा उठाइयो। यो पैसा उठाउने आधार त प्रतिवेदनले दियो, त्यो प्रतिवेदन लेख्ने मान्छे पनि यसमा पुरै संलग्न छ। उसले त्यो नाम नदिएको भए त त्यो उठाउने मान्छेले देखाएर उठाउन पाउँथेनन् भन्ने उहाँहरूको मनमा पर्नु स्वाभाविक हो। मैले पनि अनुसन्धान गरेको छु सानातिना धेरै केसमा, कति केसमा मैले एज ए सिडिओ मैले फैसला गरेको छु, बहस पैरवी सुनेको छु वकिलहरूको दुवै कोणबाट, दुवैका चाहिँ प्रमाण हुन्छन्, बलियो हुन्छन्, दुवैले आफ्नो कुराहरू जो राख्नुहुन्छ, तर्क दिएको हुनुहुन्छ। कुनै पनि वकिलले मेरो पक्षले गल्ती गरेको छ भनेर त कोही भन्न आउँदैन, यो निर्दोष भन्न आउँछ। तर निर्णयकर्ताले प्रमाणको मूल्याङ्कन गर्नु पर्यो, वेट गर्नु पर्यो। भनेपछि अब त्यो बेला जबसम्म यो प्रतिवेदन मैले दिएको प्रतिवेदन क्याबिनेटबाट अनुसन्धान अधिकृत समक्ष पुगेन तबसम्म त उहाँहरूलाई त यो त भ्रम थियो नि। त्यस हुनाले त्यो भ्रमले गर्दा त मलाई कति अप्ठ्यारो आएछ भने मेरो नाम लिएर मेरा ग्रुप सबैलाई मैले जोडेर खुसी गर्न पाएको भए पो मलाई चाहिँ गर्व हुन्थ्यो। मभन्दा माथिल्लो तहको कर्मचारी यस्तो काममा संलग्न भएको कारणले मेरो कर्मचारीप्रतिको चाहिँ सामाजिक वितृष्णा त झन् बढायो नि। होइन, आम नागरिकमा हामी राष्ट्र कर्मचारीप्रति वितृष्णा बढेको त यस्तै यस्तै जघन्य कामले हो नि। सानातिना कामलाई त नागरिकले पनि माफ दिइरहेछ त,
होइन, यो क्लिन चिट भइसकेपछि पनि दुईवटा तहको प्रतिवेदन र सरको सक्कली नै भन्ने कुरा, सक्कली होइन सरको जे बुझाएको त्यही नै हो भन्ने कुरा आइसकेपछि पनि अहिले भद्रगोलदेखि लिएर अदालत, जिल्ला अदालतका बहस पैरवीहरूमा पनि पन्थी प्रतिवेदन पन्थी प्रतिवेदन भन्छ नि सर, त्यसले गर्दाखेरि नाम चाहिँ भयो भन्ने लाग्छ।
होइन नाम भयो, तर यो नाम चाहिँ यो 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 गलत नगरिकन राम्रो राम्रोमा आएको गर्व हुन्थ्यो हो।
हजुर हजुर,
तर के भयो भने अब उयो यो भगवान्प्रति आस्था पनि हो, सद्भाव पनि हो। नर्म्स राखेर काम गर्दा अनि प्रेसरमा नआइकन काम गर्दा अन्याय पर्न पर्दैन भन्ने कुरा हो। र मलाई त कति बेला डर लाग्यो हजुरले सोधिहाल्नुभयो। म रानीपोखरीमा गएँ। रानीपोखरीमा गइसकेपछि अनि गृह मन्त्रालयबाट गएको प्रतिवेदन मलाई देखाइयो, जहाँ 875 नयाँ नामावली संशोधन त्यहाँ छ। अनि देखाइएपछि म एकदम सक भयो मलाई, यो त हामीले त एउटा पनि समावेश गरेका छैनौँ, यो त हामीले म्यान्डेटलाई अनुसार काम नगरेको होइन, हामीले म्यान्डेट अनुसार समावेश मात्र नगरेको, हामीले त अन्तर्क्रिया गऱ्यौँ, हामीले त्यो निवेदन डेभलप गऱ्यौँ, अनि त्यो निवेदन डेभलप गरेर हजुरको हामीले निवेदनको ढाँचा दियौँ, अनि उहाँहरूलाई दिनुहोस् भनेर हामीले निवेदन माग गऱ्यौँ र लिएर आएर हामीले सङ्कलन गऱ्यौँ, त्यसको लिस्टिङ गऱ्यौँ, त्यो विवरण बनायौँ, त्यो सबै हामीले गरेका थियौँ नि। तर अन्तिममा हामीले चाहिँ निष्कर्ष जब त्यो फाइल त्यो लिस्टिङ गरेर जब हामी तिनजना बसेर त्यो निवेदनहरू एक एक पल्टाएर हेर्दाखेरि हामीलाई त्यो प्राइमाफेसी स्टेजमै यी चाहिँ भुटानी शरणार्थी हुन सक्दैनन् यी सबै, यहाँ चाहिँ गलत मान्छेको प्रवेश भएको छ भन्ने लागेर अनि त्यो प्रतिवेदनमा त्यसरी लेखेका हौँ। त्यसो भए मलाई त्यहाँनिर चाहिँ हजुरको साँच्चै सक लाग्यो। अनि अर्को दिन म प्रहरीमा गएर मैले आफ्नो स्टेटमेन्ट राखेर म गते मैले बिर्सेँ, 25 हो कि 26 गते हो वैशाखको, गृह मन्त्रालयमा आएर खै मेरो प्रतिवेदन दिनुहोस् न तपाईँहरूले भन्दा त उनले चाहिँ त्यही ल्याएर दिए, यो त मेरो प्रतिवेदन होइन नि भनेर भने। त्यो बेला त सचिव पनि नयाँ हुनुहुन्थ्यो, मेरो पालाको त होइन, सहसचिव पनि त्यो बेलाको होइन, उपसचिव पनि त्यो बेलाको होइन, कोही पनि हुनुहुन्न, पुरै नयाँ सेट हुनुहुन्छ। उहाँहरूलाई त मैले भन्ने कुरो भएन, यहाँ त यही हो, हामीले देखेको यही हो, अर्को छैन हजुर, यो तपाईँको प्रतिवेदन हो, तपाईँकै सही मिल्छ भनेर भन्नुभयो। होइन, मेरो सही त उनीहरूले अब अहिलेको प्रविधिबाट मिलाउन पाए लयो, तर होइन मेरो यहाँ छ भने मलाई त्यहाँ त्यति बेला जानकारीको भएको भए तपाईँहरूले यो क्याबिनेटमा पठाउनु भएको छ अनि क्याबिनेटबाट निर्णय भएको छ, खै क्याबिनेट पठाएको अपलोड गरेको तपाईँहरूको चाहिँ हेरेको हेरौँ भनेर म त्यति बेलै भन्थेँ। उहाँहरूले हामीले क्याबिनेट पठाएको नै यही छ भनेर अपलोड गरेछ, ल हेर्नुहोस् भनेर उनले पनि मलाई भनेनन्। मलाई त त्यो यही हार्ड कपी ल्याएर यही हो तपाईँले दिएको, हामीले यहाँ भएको यही हो भने। अनि तपाईँहरूले यो कपी पठाएको हो, तपाईँहरूको चाहिँ क्याबिनेट पठाउँदाखेरि यही पठाउनु भएको छ, निर्णय गराउनु भएको छ, खै त्यो हेरौँ त भनेर मैले चाहिँ भन्ने मलाई आइडिया भएन, किन मेरो पालामा त्यस्तो व्यवस्था थिएन म रिटायर हुने बेलासम्म। पछि चाहिँ प्रविधिको विकास भएर अहिले क्याबिनेटमा जाने कुनै पनि प्रस्तावहरू सम्बन्धित मन्त्रालय मार्फत, मन्त्रालयको वेबसाइट मार्फत अपलोड हुने व्यवस्था रहेछ। त्यसले गर्दा त्यो रेकर्ड सिस्टम अलिक बलियो भयो नि, क्रस चेक गर्न पनि पाइने खालको भयो। अनि माथि उहाँ गइसकेपछि क्याबिनेटमा गएर मैले हेरेपछि अनि मेरो प्रतिवेदन भेटियो। अनि उनीहरूले भने यो त गृहको वेबसाइटबाट आएको हो त, यो प्रतिवेदन गृहमै छ त, यहाँ किन आउन पर्यो भनेर मलाई भने।
अनुसन्धानको क्रममै छ, अदालती निर्णयको क्रममै छ। तर शिविरमा बस्ने अघि भन्नुभयो 6500 जति झापा र मोरङ शिविरमा बस्ने शरणार्थीको सम्पूर्ण काम कारबाहीहरू, जन्म मृत्यु दर्तादेखि लिएर उनीहरूको ट्राभल डकुमेन्ट अथवा एक्जिट पर्मिट what ever सबै कुराको चाहिँ अहिले बन्दको अवस्था छ। झन्डै 2 वर्ष यता यो प्रक्रिया सुरु भएदेखि राज्य संयन्त्रमा एउटा पद्धतिमा एउटा तहको निगरानी, एउटा तहको अनुसन्धान हुँदै गर्छ, तर त्यो भयो भन्दैमा सारा प्रक्रिया बन्द गर्ने अवस्था कस्तो हो? गृहकै कर्मचारीको रूपमा यसमा पनि केही भनिदिनुहोस्।
एकदम हजुरले उठाएको कुरा जुन समस्या हो त्यही समस्यासँगलाई समाधान गर्न पर्यो। त्यसलाई आधार बनाएर अर्को चाहिँ काममा चाहिँ त्यो ढिलाइ गर्ने त्यसलाई अनदेखा गर्ने काम चाहिँ गर्नु हुँदैन। र मैले अध्ययन गर्दाखेरिको पनि भुटानी शरणार्थीहरूको अवस्था दयनीय छ। अहिले बाहिरी कुनै संस्थाहरूले पनि सहयोग गरेको अवस्था छैन। हामीले कि त राज्य कोषबाट सहयोग गर्नु पर्यो, सरकारले चाहेको छ त्यस्तो गर्न खोजेको छ भने, होइन राज्य कोषबाट खर्च गर्न आवश्यक छैन, गर्नु हुँदैन, यसले हाम्रो चाहिँ लङ टर्म असर पर्छ भन्ने लाग्छ। अर्थात् हामीले दिएको प्रतिवेदनका सुझावसँग गभर्मेन्ट सहमत भएको हो भने त्यो अनुसारको व्यवस्था गरेर उनीहरूलाई आफ्नो व्यवस्थापन आफै गर्न दिने र जो आफ्नो व्यवस्था आफै गर्न सक्दैन, हामीले अध्ययन गर्ने बेलामा 1000 त्यस्ता चाहिँ विशेष सहयोग आवश्यक पर्ने व्यक्तिहरू भनेर त्यस बेलामा जानु थिए। अहिले तिनीहरू बढेका पनि हुन सक्छन् वा घटेका पनि हुन सक्छन्, कोही बाहिर गएर वा मृत्यु भएर केही भएर घटेका पनि हुनसक्छ। त्यो चाहिँ अपडेट भइरहनु पर्ने कुरा हुन्छ डाटाहरू। यसलाई अपडेट गरेर छिटोभन्दा छिटो यो पथरी र बेलडाँगीमा दुईवटा शिविर छन् हाम्रो, त्यो दुईवटा शिविरको शरणार्थीहरूको व्यवस्थापन गर्न अत्यन्त आवश्यक छ। यसले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो एडमिनिस्ट्रेसनप्रति, हाम्रो संयन्त्रप्रति यसले नकारात्मक भाव पैदा गरेको छ। यो कुरा मैले चाहिँ पहिला पनि भोगेको हुँ, म मन्त्रालयको सहसचिव हुँदा नै मैले भोगेको हुँदा म यसलाई यकिनका साथ भन्न सक्छु र अहिले नागरिकका हैसियतमा छु र नागरिक हैसियतले पनि यस्ता समस्या राख्नुहुन्न। अझ भुटानी शरणार्थीको हकमा त हामीलाई त विश्व समुदायले यति धेरै सहयोग गरेको छ कि यसको व्याख्या गर्न सकिन्न। 1,13,000 भुटानीहरूलाई बाहिर गइसकेको छ, जम्मा 6500 छन्। तिनको व्यवस्थापन गर्ने भने त्यो दिन प्रतिदिन घट्ने हो फेरि सङ्ख्या, कुनै न कुनै कारणले। कोही आफ्नो चाहिँ पारिवारिक रियुनिफिकेसन कारणले बाहिर जालान्, आफ्नो छोराछोरी भाइ भतिजाले बाहिर बोलाएर जालान्, त्यो पनि यहाँ सङ्ख्या घट्छ। कोही अब उमेर अवस्थाले मृत्यु होला वा त्यो पनि सङ्ख्या घट्छ।
त्यो जाने भनेर झन्डै 2000 व्यक्ति तयार भएका छन्, तर ट्राभल डकुमेन्ट नपाएको 2 वर्ष भइसक्यो।
त्यो चाहिँ त्यो एकदम एकदम ऊ हो, त्यो चाहिँ सरासर गलत हो भन्छु मैले। त्यो मन्त्रालय, त्यो निर्णयकर्ता जुन लेभलबाट निर्णय गर्नु पर्थ्यो, जहाँ अड्कियो छ, जसका कारणले त्यो निर्णय हुन सकिरहेको छैन, त्यो उहाँहरूलाई चाहिँ यसबारेमा तुरुन्त ध्यान पुर्याउन, ध्यान दिन म आग्रह गर्छु, म अनुरोध गर्छु। यो यसरी रोक्ने विषय नै होइन, ती 6500को हकमा आग्रह गर्छु।
धेरै धेरै धन्यवाद सर, यो विषयमा यसरी विस्तृत जानकारी दिनुभयो, हाम्रो उकालो परिवारमा आइदिनु भयो, धन्यवाद।